नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। युथ टिभी सोले युवा शक्तिहरूको दक्षता, सृजनशीलता र राष्ट्रिय विषयहरूको छलफल गर्ने मञ्च प्रदान गर्दछ। मेरो नाम श्रेया हो र म नेपाल टप 7 डिबेटर्स 2013 को विजेता हुँ। आजको यस कार्यक्रममा हामीले लिएर आएका छौँ नेपाल टप 7 यङ पोएट्स 2013 को प्रथम राउन्ड।
नमस्ते, मेरो नाम लक्ष्मण खड्का हो। म सिरुटार मावि कक्षा 9 मा अध्ययनरत विद्यार्थी। आज म तपाईहरूका सामु कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ हाम्रो देश नेपाल अनि नेपाली। तराई पहाड हिमाल सब तरङ्गे फुलिदेऊ है, तराई पहाड हिमाल सब तरङ्गे फुलिदेऊ है, वार्ताको बाटो खुलाएर युद्ध लडाइँलाई भुलिदेऊ है। त्यो सानो जात अनि त्यो ठुलो जात भनी, त्यो सानो जात अनि त्यो ठुलो जात भनी हेला र छुवाछुत नगरौँ है, सबको रगत रातो नै हुन्छ, अब अन्धकारमा नपरौँ है। राजनीति अब नगरौँ है, राजनीति अब नगरौँ है, बन्दुक र क्रान्तिको, बुद्ध जस्ता भगवानले यहाँ छाडेर गाथे सन्देश शान्तिको, बुद्ध जस्ता भगवानले यहाँ छाडेर गाथे सन्देश शान्तिको। यो देशमा सधैँ नै अब फुल फुलिरहोस्, यो देशमा सधैँ नै अब फुल फुलिरहोस्, अब रगतको खोला होइन है, झरनाको पानी बगिरहोस्। कहिले उकाली त कहिले ओह्राली झरनाको त्यो चिसो पानीमा, कहिले उकाली त कहिले ओह्राली झरनाको त्यो चिसो पानीमा, सुख अनि दुःख यस्तै नै रहेछ हामी नेपालीको जिन्दगानीमा। हे मेची तिमी, हे मेची तिमी काली तिमी नरोऊ नेपाल देखेर, हे मेची तिमी काली तिमी नरोऊ नेपाल देखेर, हे डाँफे मुनाल चरी शान्तिको गीत गाइदेऊ है दुई अक्षर लेखेर, हे डाँफे मुनाल चरी शान्तिको गीत गाइदेऊ है दुई अक्षर लेखेर। श्रीमान मरे भने, श्रीमान मरे भने श्रीमतीले चुरा र पोते फुकाल्छन्, श्रीमान मरे भने श्रीमतीले चुरा र पोते फुकाल्छन्, तर श्रीमती मरे भने चाहिँ श्रीमानले हत्त न पत्त अर्को बिहे गर्छन्। किन यस्तो भयो हाम्रो समाज, किन यस्तो भयो हाम्रो समाज, कसले चलायो यस्तो चलन चल्ती, किन यस्तो भयो हाम्रो समाज, कसले चलायो यस्तो चलन चल्ती। अब के गर्ने, अब के गर्ने, कसो गर्ने, गरिबका रीति हे है खल्ती, अब के गर्ने, कसो गर्ने, गरिबका रीति हे है खल्ती। अब फेरि पनि युद्ध भए बिचरा नेपाली खरानी र बेहाली हुन थाल्दछन्, अब फेरि पनि युद्ध भए बिचरा नेपाली खरानी र बेहाली हुन थाल्दछन्, अनि सुरिलो भाका लगाउने कोइली र न्याउली रुन थाल्दछन्। अब फेरि पनि युद्ध भए बिचरा नेपाली खरानी र बेहाली हुन थाल्दछन्, अनि सुरिलो भाका लगाउने कोइली र न्याउली रुन थाल्दछन्। समाचारदाता भने भुइँमा मरेका लास कति छन् गन्न थाल्दछन्, समाचारदाता भने भुइँमा मरेका लास कति छन् गन्न थाल्दछन्। टुहुरा साना बालबालिका चिच्याउँदै बचाउ बचाउ भन्न र रुन कराउन थाल्दछन्। समाचारदाता भने भुइँमा मरेका लास कति छन् गन्न थाल्दछन्। अबदेखि यस्तो देख्न नपरोस् हाम्रो देश नेपालमा, अबदेखि यस्तो देख्न नपरोस् हाम्रो देश नेपालमा, यही छ मेरो भावना। अबदेखि यस्तो देख्न नपरोस् हाम्रो देश नेपालमा, यही छ मेरो भावना। आजैबाट देश बनाउन हामी सबै उठौँ, यही छ मेरो कामना। आजैबाट देश बनाउन हामी सबै उठौँ, यही छ मेरो कामना। आजैबाट देश बनाउन हामी सबै उठौँ, यही छ मेरो कामना। धन्यवाद।
नमस्कार, म प्रभा बस्नेत, कक्षा 9 मा अध्ययनरत सैनिक आवासीय महाविद्यालयको तर्फबाट आज एउटा छोटो कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नारीको कर्म। बदलियो दुनियाँ, बदलियो संसार, तर बदलिएन छोरा र छोरीबीच गरिने भेदभाव। जन्मदेखि मृत्युसम्म सदैव लडिराख्नु पर्यो। यो समाजले जिउन नदिँदा नारीहरू तडपी तडपी मर्नु पर्यो। नारीको कर्म कस्तो अनौठो रहेछ, पढ्ने लेख्ने अधिकारबाट ऊ सदैव वञ्चित भइछ, रम्न हाँस्न दिँदैन रहेछ यो पापी समाजले, सदैव अरूको अगाडि झुक्न बाध्य बनायो यो दुनियाँदारीले। गुडिया जस्तै बनाएको छ नारीको जीवन पुरुषले, उसकै इसारामा नारी सदैव चल्नुपर्छ रे। नारी पनि मानिस हो, जिउने अधिकार उसलाई नि छ, त किन पशु झैँ व्यवहार गर्छ यो समाजले। जिउँदै जल्नु परेको छ नारीले, जन्मनुभन्दा पहिले मृत्यु पाए कसैले। धेरै कानुन बने, धेरै सङ्घ संस्था खोलिए, खै कस्तो न्याय पाए त नारीले, खै कस्तो न्याय पाए त नारीले। नारी पनि पुरुषभन्दा केही कम छैनन्। पासाङ लामु, म्याडम क्युरी जस्ता उदाहरण बन्नेछन्। शिक्षाको अवसर दिई समान व्यवहार गर्यौँ भने, हौसला प्रदान गरी उनीहरूको साथमा चल्यौँ भने, उनीहरूको साथमा चल्यौँ भने। बिर्सियो मानिसले जन्म लियो उसले एक आमाको कोखबाट नै, त्यहाँ पनि हेला छ त्यही नारीलाई नै। बदलियो दुनियाँ, बदलियो संसार, अब हामी बदलौँ, गरौँ छोरा र छोरीबीच समान व्यवहार, गरौँ छोरा र छोरीबीच समान व्यवहार। धन्यवाद।
नमस्ते, म विवेक भट्ट, एलायन्स एकाडेमी कक्षा 9 मा अध्ययनरत छात्र। आज हजुरहरूको सामु कविता भन्न चाहन्छु र मेरो कविताको शीर्षक छ मेरो देशमा बाल अधिकार र युवा वर्ग। अग्ला अग्ला भवन ठडाएर मात्रै काठमाडौँ देशको राजधानी भएछ। अग्ला अग्ला भवन ठडाएर मात्रै काठमाडौँ देशको राजधानी भएछ। भित्र यस्तो निहालेर हेरेको त यहाँ अझ बाल श्रम पाइँदो रहेछ। भित्र यस्तो निहालेर हेरेको त यहाँ अझ बाल श्रम पाइँदो रहेछ। देशको राजधानी भएर पनि यहाँ बाल शोषण भएकै छ। देशको राजधानी भएर पनि यहाँ बाल शोषण भएकै छ। गाली गलौजदेखि लिएर पिटाइसम्म बालकहरूले सहेकै छ। गाली गलौजदेखि लिएर पिटाइसम्म बालकहरूले सहेकै छ। कहाँ गए त्यत्रा आश्वासन ती बालकका अधिकारका? कहाँ गए त्यत्रा आश्वासन ती बालकका अधिकारका? दिनदिनै रङ फेर्ने ती गुण हुन् हाम्रा सरकारका। दिनदिनै रङ फेर्ने ती गुण हुन् हाम्रा सरकारका। राजधानीमा त यस्तो छ भने अरू ठाउँहरूको त कुरै नगरौँ। राजधानीमा त यस्तो छ भने अरू ठाउँहरूको त कुरै नगरौँ। ती अनाथ पनि हाम्रै दाजुभाइ हुन् भनी अब त मनन गरौँ। ती अनाथ पनि हाम्रै दाजुभाइ हुन् भनी अब त मनन गरौँ। बाल अधिकारका कुरा कागज र भाषणमा मात्र सीमित नराखौँ। बाल अधिकारका कुरा कागज र भाषणमा मात्र सीमित नराखौँ। आओ त्यसको कार्यान्वयनको स्वाद हामीले पनि चाखौँ। आओ त्यसको कार्यान्वयनको स्वाद हामीले पनि चाखौँ। ती बालकहरू भविष्यका कर्णधार हुन् भनी अब त सोचौँ। ती बालकहरू भविष्यका कर्णधार हुन् भनी अब त सोचौँ। आओ तिनका अधिकारका निम्ति हामी सबैले कम्मर कसौँ। आओ तिनका अधिकारका निम्ति हामी सबैले कम्मर कसौँ। किनकि हामी युवा भनेका देशका कर्णधार हौँ। किनकि हामी युवा भनेका देशका कर्णधार हौँ। जसलाई पनि काट्ने धारिला तरवाल हौँ। हामी युवा भनेका देशका हतियार हौँ। त्यस्ता अबोध बालकका निम्ति जिग्री यार हौँ। धन्यवाद।
नमस्कार, मेरो नाम रमेश टुटेल हो। म सिरुटार माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत विद्यार्थी हुँ। आज म कविता प्रस्तुत गर्न आइरहेको छु। मेरो कविताको शीर्षक छ घट्दैछ देशको सिमाना। उठौँ जुटौँ न अब त घट्दैछ देशको सिमाना। साम्राज्यवादीहरूको अन्याय र अतिक्रमण बढ्यो, खुसिँदैछ देशको सिमाना, खुसिँदैछ देशको सिमाना। अस्तित्व लुचिरहेछ देशको, उठौँ गरौँ न प्रतिकार। अस्तित्व लुचिरहेछ देशको, उठौँ गरौँ न प्रतिकार। अब त विलम्ब भइसक्यो, उठौँ देशका सारा जनता, अब त ढिला भइसक्यो। उठौँ देशका सारा जनता, अब त ढिला भइसक्यो। उठ्दैन भन्दैनौ केही भने अस्तित्व सङ्कटमा परिसक्यो। उठ्दैन भन्दैनौ भने केही भने अस्तित्व सङ्कटमा परिसक्यो। दिनदहाडे हाम्रो देशको सिमाना घटिसक्यो। दिनदहाडे हाम्रो देशको सिमाना घटिसक्यो। हाम्रो अस्तित्व हामीबाटै उठिसक्यो। हाम्रो अस्तित्व हामीबाटै उठिसक्यो। अब पनि कति रुहाउँछु नेपाल आमालाई, अब हामी छाड्ने छैनौँ ती साम्राज्यवादीहरूलाई। अब पनि कति रुहाउँछु नेपाली आमालाई, अब हामी छाड्ने छैनौँ ती साम्राज्यवादीहरूलाई। त्यो नाला पानी सुस्ता हाम्रै हुनुपर्दछ, त्यो हाम्रै हुनुपर्दछ। मिचेको सिमाना सबै फिर्ता हुनुपर्दछ, फिर्ता हुनुपर्दछ। धन्यवाद।
नमस्कार, मेरो नाम मन्सा ढुङ्गाना। म भक्तपुर स्थित रहेको सिरुटार माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र। यहाँहरूको सामु एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ भ्रष्टाचारी नेता। मेरो कविता यहाँबाट सुरु हुन्छ। भाषण मात्रै होइन अब हामीलाई देश चाहिन्छ, भ्रष्टाचारी होइन अब हामीलाई इमान्दारी नेता चाहिन्छ। भाषण मात्रै होइन अब हामीलाई देश चाहिन्छ, भ्रष्टाचारी होइन अब हामीलाई इमान्दारी नेता चाहिन्छ। जाजरकोट जस्तो ठाउँमा सिटामोल छैन, जाजरकोट जस्तो ठाउँमा सिटामोल छैन। भ्रष्टाचारी नेताहरू भन्ने गर्छन् मैले कुर्सी पाइनँ, भ्रष्टाचारी नेताहरू भन्ने गर्छन् मैले कुर्सी पाइनँ। दिनरात एक पक्षको अर्को पक्षसँग हुन्छ ढुङ्गा हानाहान, भ्रष्टाचारी नेताहरू गर्ने गर्छन् कुर्सी तानातान, भ्रष्टाचारी नेताहरू गर्ने गर्छन् कुर्सी तानातान। चिल्ला गाडी चढी हिँड्छन् बाढी पीडितलाई खाना छैन, चिल्ला गाडी चढी हिँड्छन् बाढी पीडितलाई खाना छैन। देश बनाउन भोट दिई जिताएको भ्रष्टाचार गर्न होइन, देश बनाउन भोट दिई जिताएको भ्रष्टाचार गर्न होइन। विदेशीका सामु लम्पसार परेर राष्ट्रिय इज्जत बेची भुँडी भर्यौ नेता, सोझा जनतालाई ठगी अरबौँ रकम खर्च गरी चिल्ला गाडी चढ्यौ नेता, सोझा जनतालाई ठगी अरबौँ रकम खर्च गरी चिल्ला गाडी चढ्यौ नेता। भ्रष्टाचार गरी गरी आफ्नै भुँडी भर्यौ नेता, भ्रष्टाचार गरी गरी आफ्नै भुँडी भर्यौ नेता। हामीमा झुटा नारा र आश्वासन देखाएर त्यो ठाउँमा पुग्यौ नेता, हामीमा झुटा नारा र आश्वासन देखाएर त्यो ठाउँमा पुग्यौ नेता।
देश कसरी चलाउँछौ, देश कसरी चलाउँछौ सधैँ बन्द र हडतालको भरमा, टायर बाली तोडफोड गरी बिन्ती छ विद्यार्थीलाई नपार है मारमा, टायर बाली तोडफोड गरी बिन्ती छ विद्यार्थीलाई नपार है मारमा। एक दिन खुले 5 दिन बन्द र हडताल हुन्छ किन? एक दिन खुले 5 दिन बन्द र हडताल हुन्छ किन? नेताले दौरा र सुरुवाल फेरे झैँ प्रधानमन्त्री फेरिन्छन् दिन दिन। नेताले दौरा र सुरुवाल फेरे झैँ प्रधानमन्त्री फेरिन्छन् दिन दिन। अब भ्रष्टाचारीलाई पुर्ने खाडल जनता आफै खन्नुपर्छ। अब भ्रष्टाचारीलाई पुर्ने खाडल जनता आफै खन्नुपर्छ। त्यो कुर्सीमा भ्रष्टाचारी नेता होइन, इमान्दारी नेता बस्नुपर्छ। त्यो कुर्सीमा भ्रष्टाचारी नेता होइन, इमान्दारी नेता बस्नुपर्छ। चिल्लागाडी चढी चढी जनतालाई धाक लाएका छन्। चिल्लागाडी चढी चढी जनतालाई धाक लाएका छन्। भ्रष्टाचारी नेताले सत्तामा ठाउँ पाएका छन्। भ्रष्टाचारी नेताले सत्तामा ठाउँ पाएका छन्। हाम्रो सुन्दर देश डुबाउनेलाई खरानी हामीले घस्नुपर्छ। त्यो कुर्सीमा भ्रष्टाचारी नेता होइन, इमान्दारी नेता बस्नुपर्छ। त्यो कुर्सीमा भ्रष्टाचारी नेता होइन, इमान्दारी नेता बस्नुपर्छ। जब सानो बैठकको लागि नेताहरूले रिसोर्ट र होटेल पाएपछि, जब सानो बैठकको लागि नेताहरूले रिसोर्ट र होटेल पाएपछि, कहाँ बन्छ संविधान, कहाँ बन्छ संविधान, राष्ट्रको ढुकुटी नै भ्याएपछि, कहाँ बन्छ संविधान, राष्ट्रको ढुकुटी नै भ्याएपछि। धन्यवाद।
नमस्ते, मेरो नाम सम्झना भण्डारी। म भक्तपुर स्थित सिरुटार माविको कक्षा 9 मा अध्ययनरत छात्रा यहाँ कविता वाचन गर्न आएको। मेरो कविताको शीर्षक छ ठगिएको भाग्य। खुसीको बगैँचा सरी चारजनाको त्यो परिवार, सबैजना मिली बस्ने क्या राम्रो घरबार। चारजनामा दाइ, म, आमा अनि बा, यो संसारमा यस्तो परिवार थियो अन्त कहाँ। सानै छँदा दाइ, म, आमा परलोक भइन्, यो संसारमा दाइलाई मलाई एक्लै छाडी गइन्। यो संसारमा दाइलाई मलाई एक्लै छाडी गइन्। हुन त बा थिए साथमा माया दिनलाई, दुःख पर्दा दाइलाई मलाई नजिक सार्नलाई, दुःख पर्दा दाइलाई मलाई नजिक सार्नलाई। परलोक भन्या के थाहा मलाई, म त धेरै सानै थिएँ। परलोक भन्या के थाहा मलाई, म त धेरै सानै थिएँ। म त हाँस्दै खेल्थेँ सधैँ, दाइले धेरै आँसु पिए। आमा मर्या 6 महिनामा सानी आमा भित्रिन् घरमा। आमा मर्या 6 महिनामा सानी आमा भित्रिन् घरमा। मेरो जीवन अब भने उही एउटै दाइको भरमा। मेरो जीवन अब भने उही एउटै दाइको भरमा। सानी माना थिइन् उनी धेरै काम अराउँथिन्। सानी माना थिइन् उनी धेरै काम अराउँथिन्। घरको जति काम सबै दाइबाटै गराउँथिन्। मेरो भागको काम पनि सबै दाइले गर्थ्यो। गाह्रो साह्रो पर्दा मेरी नजिक सर्थ्यो। एउटा चक्लेट पाए पनि आधी आधी खान्थ्यौँ हामी। एउटा चक्लेट पाए पनि आधी आधी खान्थ्यौँ हामी। मिलिजुली स्कुल पनि सँगै पढ्न जान्थ्यौँ हामी। मिलिजुली स्कुल पनि सँगै पढ्न जान्थ्यौँ हामी। माया गर्ने गर्थ्यो दाइले कहिले काहीँ कुट्थ्यो। माया गर्ने गर्थ्यो दाइले कहिले काहीँ कुट्थ्यो। लोरी सुनाइ सुताइ मलाई अनि आफू सुत्थ्यो। लोरी सुनाइ सुताइ मलाई अनि आफू सुत्थ्यो। दाइ रुँदा सँगै सँगै आँसु बगाउँथे। दाइ रुँदा सँगै सँगै आँसु बगाउँथे। दाइको हरेक काममा सक्दो मैले सघाउँथे। दाइको हरेक काममा सक्दो मैले सघाउँथे। सधैँ दुःखै दुःख हामीलाई परेली खुब रुझायौँ। सधैँ दुःखै दुःख हामीलाई परेली खुब रुझायौँ। पछि भने भाग्य यस्तै भनी चित्त बुझायौँ। साथीहरू खाजा पनि मिठो महँगो खाने। साथीहरू खाजा पनि मिठो महँगो खाने। हामीसँग पैसा नै कपी कलम लाने। हामीसँग पैसा नै कपी कलम लाने। सरमी सधैँ कचकच गर्थे के थाहा तिनलाई हाम्रो मर्म। सरमी सधैँ कचकच गर्थे के थाहा तिनलाई हाम्रो मर्म। साथीहरूले खिस्टाउँदा लाग्थ्यो धेरै धेरै शर्म। साथीहरूले खिस्टाउँदा लाग्थ्यो धेरै धेरै शर्म। लाज लागेरै होला सायद दाइले स्कुल जानै छोड्यो। लाज लागेरै होला सायद दाइले स्कुल जानै छोड्यो। रोइरहन्थ्यो सधैँ सधैँ, खाना पनि खान छोड्यो। आफू नखाई पैसा जोगाई मलाई स्कुल हालिदियो। आफू नखाई पैसा जोगाई मलाई स्कुल हालिदियो। नखाएरै कमजोरी भई रोगले दाइलाई गालिदियो। कर्मले नै ठग्यो हामीलाई औषधिलाई पैसा छैन। कर्मले नै ठग्यो हामीलाई औषधिलाई पैसा छैन। चिच्याइ कराइ रुन्थेँ म कसैलाई नै वास्ता छैन। बाँचेर म के काम छ र सम्झे पनि यो मन दुख्छ। बाँचेर म के काम छ र सम्झे पनि यो मन दुख्छ। रुँदै रुँदै भन्थ्यो दाइले तेरी भविष्य बने पुग्छ। दाइको कुरा सुनेर म घोप्टो परी रुन थालेँ। डाक्टर बोलाइ लिएर आ भनी झर्किएर भने बाले। डाक्टर बोलाइ लिएर आ भनी झर्किएर भने बाले। डाक्टरको घरमा जान लागे खाली खुट्टै दौडिएर।
डाक्टरको घरमा जान लागे खाली खुट्टै दौडिएर, सबै वृत्तान्त सुनाए अनि आँसुको सागरमा पौडिएर। डाक्टरलाई अघि लाउँदै रुँदै रुँदै घरमा आएँ। डाक्टरलाई अघि लाउँदै रुँदै रुँदै घरमा आएँ। आँगनभरि गाउँ समाजका मानिसहरूको भिड पाएँ। आँगनभरि गाउँ समाजका मानिसहरूको भिड पाएँ। वरिपरि मान्छे मान्छे बिचमा दाइको लास रहेछ। वरिपरि मान्छे मान्छे बिचमा दाइको लास रहेछ। मलाई धेरै माया गर्ने दाइले पनि छाडी गएछ। मलाई धेरै माया गर्ने दाइले पनि छाडी गएछ। दाइको लासलाई अँगालेर एकहोरो आँसु झारे। दाइको लासलाई अँगालेर एकहोरो आँसु झारे। व्रत मान्ने सक्यो मेरो भविष्य त आशै मारे। व्रत मान्ने सक्यो मेरो भविष्य त आशै मारे। व्रत मान्ने सक्यो मेरो भविष्य त आशै मारे। धन्यवाद।
छोटो विश्रामपछि अझै रोचक कविताहरू लिएर नेपाल्स टप 7 यङ पोएट्सका साथ पुनः उपस्थित हुनेछौँ। युथ टिभी सो अन्तर्गत प्रसारण भइरहेको नेपाल्स टप 7 यङ पोएट्समा यहाँहरूलाई पुनः स्वागत छ।
नमस्कार, मेरो नाम उत्तम अर्याल हो। म न्यू इन्भाइरोमेन्ट हायर सेकेन्डरी स्कुलको कक्षा 7 मा पढ्छु। म आज सानो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ रोपाइँ। पहाडको फेदीमा नदीको काखमा बेसीको खेत छ रोपाइँको लागि। पहाडको फेदीमा नदीको काखमा बेसीको खेत छ रोपाइँको लागि। आली भित्तो काटी झारपात फाँडी ठिक्क पारेको छ रोपाइँको लागि। आली भित्तो काटी झारपात फाँडी ठिक्क पारेको छ रोपाइँको लागि। हलोगोरु खेताला अनि खर्चपात सबै तयार छ रोपाइँको लागि। हलोगोरु खेताला अनि खर्चपात सबै तयार छ रोपाइँको लागि। कुलो बनाई खोला मुहानदेखि बलियो पारेको छ रोपाइँको लागि। कुलो बनाई खोला नालादेखि बलियो पारेको छ रोपाइँको लागि। म पनि रोपाइँमा रम्न रमाउन, म पनि रोपाइँमा रम्न रमाउन शनिबार पारेको छ रोपाइँका लागि। शनिबार पारेको छ रोपाइँको लागि। रोपाइँको हिलोमा खेल्न भनेर, रोपाइँको हिलोमा खेल्न भनेर कपडा ठिक्क पारेको छ रोपाइँको लागि। कपडा ठिक्क पारेको छ रोपाइँको लागि। म रमाउने छु दबदबे हिलोमा, म रमाउने छु दबदबे हिलोमा, छ्यापाछापी खेल्दै खेताला माझमा, छ्यापाछापी खेल्दै खेताला माझमा। सिन्दुरे र फुर्के गोरुको पुच्छर समाई, सिन्दुरे र फुर्के गोरुको पुच्छर समाई, खोकमा खेल्ने छु हलिदाईसँग रमाई, खेतमा खेल्ने छु हलिदाईसँग रमाई। धन्यवाद।
नमस्ते, म विकास ज्ञवाली। म न्यू इन्भाइरोमेन्ट उच्च माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र हुँ। मेरो कविताको शीर्षक छ देशका युवा। देशलाई बचाउने युवा, देशको रक्षा गर्ने युवा, देशलाई बचाउने युवा, देशको रक्षा गर्ने युवा, आफ्नो देशप्रति ज्यान त्याग्ने युवा, आफ्नो देशप्रति ज्यान त्याग्ने युवा। पानी नै पानीले भरिएको कुवा, पानी नै पानीले भरिएको कुवा, देशको भविष्य बनाउने युवा, देशको भविष्य बनाउने युवा। देशमै काम गरेर युवा विकास गर देशको, देशमै काम गरेर युवा विकास गर देशको, इज्जत गर युवा राष्ट्रिय भेषको, इज्जत गर युवा राष्ट्रिय भेषको। तिमी यही देशमा जन्मियौ युवा, तिमी यही देशमा जन्मियौ युवा, तिमी यही देशमा उड बनेर रुवा, तिमी यही देशमा उड बनेर रुवा। देशको पहिचान बढाउने युवा, देशको पहिचान बढाउने युवा, देशलाई भोकमरीबाट हटाउने युवा, देशलाई भोकमरीबाट हटाउने युवा। उठाउ कलम यही देशमा युवा, उठाउ कलम यही देशमा युवा, विकास गर यही देशमा युवा, विकास गर यही देशमा युवा। देशमा अरूको आँखा नलगाउन देऊ युवा, देशमा अरूको आँखा नलगाउन देऊ युवा, अन्धकार भएको देशमा उज्यालो ल्याऊ युवा, अन्धकार भएको देशमा उज्यालो ल्याऊ युवा। देशबाट भोकमरी हटाऊ युवा, देशबाट भोकमरी हटाऊ युवा, देशको विकास गरी अगाडि बढ युवा, देशको विकास गरी अगाडि बढ युवा। धन्यवाद।
नमस्कार, मेरो नाम हरि गिरी। म न्यू इन्भाइरोमेन्ट उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्ने छात्र हुँ। म कक्षा 8 मा पढ्छु र मेरो कविताको शीर्षक रहेको छ मेरो माग र म कविता सुरु गर्न गइरहेको छु। लन्न र सन्न होइन आमा तिमी, लन्न र सन्न होइन आमा तिमी, मलाई पढ्न र लेख्न सिकाऊ। धनीहरूको शोषणको आवाज होइन आमा तिमी, मलाई गरिबहरूको कथा र व्यथाको आवाज सुनाऊ। कलमको क्रान्ति र शान्तिले नेपाललाई हेरिरहेछ, कलमको क्रान्ति र शान्तिले नेपाललाई हेरिरहेछ। त्यो कलमको क्रान्ति र शान्तिलाई ल्याउने एउटा मार्ग देखाऊ। भत्ता र सत्तामा रियाल चुहाउने चाहिँदैन आमा मलाई, फेरि एउटा गौतम बुद्ध बनाऊ। बम र बारुद होइन आमा तिमी, बम र बारुद होइन आमा तिमी, जलविद्युत उत्पादन गर्ने साधन बनाऊ। चोरी र ठगीको बाटो होइन आमा तिमी, मलाई सफलताको शिखर चुम्न पुग्ने एउटा बाटो देखाऊ। रोइरहेछन् यहाँ डाँफे मुनाल, रोइरहेछन् यहाँ डाँफे मुनाल, देशमा शान्ति नआउँदा, रोइरहेको शान्तिको मुहारमा मिठो मुस्कान नछाउँदा, मिठो मुस्कान नछाउँदा। यहाँका देशप्रेमीलाई होइन आमा तिमी, यहाँका देशप्रेमीलाई होइन आमा तिमी, यहाँका देशद्रोहीलाई डाँडा कटाइदेऊ। आन्दोलनको र्याली होइन आमा तिमी, यहाँ शान्तिको र्याली पठाइदेऊ। देश सिद्ध्याउने कलङ्क होइन आमा तिमी, देश सिद्ध्याउने कलङ्क होइन आमा तिमी, देश बनाउने वीर गोर्खाली पठाऊ। यो देशमा शान्ति भित्र्याएर सक्छौ भने यो देशका दुःख र पीडा हटाऊ। यो देशले विकासको बाटो खोजिरहेछ आमा, यो देशले विकासको बाटो खोजिरहेछ आमा, तिमी देशले खोजेको बाटो भेटाइदेऊ। सबैलाई समान बनाएर यो देशको गरिबीको रेखा मेटाइदेऊ। वीर शहीदलाई अपमान गर्न होइन आमा तिमी, वीर शहीदलाई अपमान गर्न होइन आमा तिमी, उनीहरूको वीरताको प्रशंसा गर्न सिकाऊ। द्वन्द्वका आवाज होइन आमा तिमी, मलाई शान्तिका सुरिला आवाज लेखाऊ, शान्तिका सुरिला आवाज लेखाऊ। आमा यही छ तिमीलाई मेरो माग, आमा यही छ तिमीलाई मेरो माग। धन्यवाद।
नमस्ते, म कान्ति उच्च माध्यमिक विद्यालयकी कक्षा 9 की छात्रा देवका भट्टराई। म आज हाम्रो यस नेपालमा भइरहेका अनेक अस्तव्यस्तताको चित्रण गर्दै यहाँ हजुरहरू सामु एउटा कविता तयार गरेकी छु। मेरो कविताको शीर्षक रहेको छ कस्तो भयो नेपाल। 10 वर्ष रक्तपातले पुगेन यहाँ, हजारौँ मानव लासले पुगेन यहाँ, महँगी भ्रष्टाचार सामान्य भइसक्यो, शान्ति सुरक्षा एका देशको कथा भइसक्यो। राणाहरूले त लुटेकै थिए, 7 सालको प्रजातन्त्रले पनि छोडेन, 46 र 62 63 के गर्न सक्थे र 661ले पनि कुनै माखो मारेन। प्रभाव धेरै विदेशीको उनकै रहनसहन, रिक्सावाला नेता भए बन्छ 2 दिनमै महल। नेता हाम्रा हुन् नेपालका, कन्ट्रोल विदेशकै छ, एसएलसी फेल औठा छापकै भरमा पद खाछ, एसएलसी फेल औठा छापकै भरमा पद खाछ। जाति धर्म संस्कृतिको झगडा गराएर, नेता जति मोजमा भोजमा जनता लडाएर, पूर्व कोशी रोएकै छ पश्चिम रुन्छ कर्णाली, एक एक गर्दै सारा बेच्छन् पार्ने भए देश खाली, एक एक गर्दै सारा बेच्छन् पार्ने भए देश खाली। नेपाली हुँ भन्नु छैन, नेपाली हुँ भन्नु छैन, सुस्ता नाला पानी, देशको हित सोच्दैमा धन्नै ज्यान जाने। भारत सीमा मिच्दैछ मिच्दैछ जन्मभूमि, यतिसम्म हुँदा सरकार के हेर्दैछ कुन्नी, यतिसम्म हुँदा सरकार के हेर्दैछ कुन्नी। महँगी र भोकमरीले जरो गाडेको छ, एक भाइले अर्को भाइलाई मारेकै छ, अपराधले नेटो काट्यो भ्रष्टाचार हट्या छैन, देशको बारे भलो सोच्ने कोही नेता टक्र्या छैन, देशको बारे भलो सोच्ने कोही नेता टक्र्या छैन। देशको लागि मरिमेट्ने एउटा योद्धा चाहिएको छ, दुःख कष्ट हन्ड ठक्कर कति खानु खाइएको छ। उठ उठ जनता आजै देश बनाउनु छ, हाम्रो देशको रगत चुस्ने जुका भगाउनु छ, हाम्रो देशको रगत चुस्ने जुका भगाउनु छ। जनता तिमी सचेत हौ, जनता तिमी सचेत हौ, देशको लागि सोच, देश बनाउने अभिभार अब तिमीले बोक। एक्लै गर्न कोही सक्दैन, सबै मिल्नुपर्छ, सबै मिली काम गरे देश अघि बढ्छ, सबै मिली काम गरे देश अघि बढ्छ। कसैसँग नडराऊ, कम्मर कस्नुपर्छ, जब तिमी सचेत हुन्छौ तिम्रो डर भाग्छ। महान नेता चाहिँदैन, सचेत जनता भए पुग्छ, काँधमा काँध मिलाई हेर देश नै स्वर्ग बन्न पुग्छ, काँधमा काँध लगाई हेर देश नै स्वर्ग बन्न पुग्छ।
हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। यदि तपाईँ आफूलाई मनपर्ने युवा कविलाई जिताउन चाहनुहुन्छ भने उहाँहरूको फोटो र भिडियो facebook.com/top7youngpoets मा लाइक गरी भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने नेपाल्स टप 7 यङ पोएट्स 2014 मा भाग लिन सक्नुहुनेछ। आवेदन फारम खुलिसकेको छ। हाम्रो सम्पर्क फोन नम्बर हो 4257250 र हाम्रो इमेल ठेगाना हो youthtya@gmail.com। अर्को साता पुनः उपस्थित हुनेछौँ। नमस्ते।